ल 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 ल, पार्टी प्रवेश गरिसक्नु भएको छ। ल बधाई छ, श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश गरिसक्नु भएको छ।
अब प्रवेश त म 4 वर्ष अगाडि भएको।
जय माटो पनि भनिसक्नु भएको छ। ल यो श्यामचोकको रोनक यति बेला बेग्लै बनेको छ धनबहादुर राईज्यू आएर। सायद उहाँ एमाले परित्याग गरेर चाहिँ अब श्रम पार्टीमा चाहिँ उहाँ आबद्ध हुनुभएको छ। ल यसको लागि अत्यन्त शुभकामना।
झापाको टिमलाई धेरै धेरै शुभकामना र जितको अग्रिम शुभकामना भन्न चाहेँ। ल।
नमस्कार अनि स्वागत गर्न चाहन्छु म हुँ निमा पौसुवा। दर्शक मित्रहरू, जेनजीको आन्दोलनपछि तोकिएको चुनाव नजिकिँदै गर्दाखेरि आज मात्र मेयर हर्क साम्पाङले चुनावी माहौललाई तताउँदै फेरि पनि आफ्नो पार्टीबाट उम्मेद्वार बन्नको लागि भनेर उहाँले आह्वान गर्नुभएको छ उम्मेद्वारहरूलाई। र यसभन्दा अगाडि उहाँ आफैले पनि अलिकति आलोचना गर्नुभएको छ कि तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका रवि लामिछानेले आफू जेलबाट निस्किँदाखेरिको अवस्थामा रु 30 लाख रुपियाँ बुझाउने व्यक्तिलाई उम्मेदवारी अर्थात् समानुपातिकको सूचीमा राखिएको भन्दै आलोचना गरिएका थिए। तर आज उहाँले आफ्नो पार्टीको उम्मेदवारी बन्ने व्यक्तिहरू जो हुनुहुन्छ आगामी दिनका लागि प्रत्यक्ष रूपमा निर्वाचित हुनका लागि मनोनयन गर्ने तयारीको अन्तिम चरण पुगिरहँदाखेरिको अवस्थामा आफ्नो पार्टीमा त्यस्तो खालको कुनै पनि पैसा लाग्दैन भन्ने हिसाबले पनि र ती कुराहरूलाई पनि सार्वजनिक गर्दै उहाँले सामाजिक सञ्जालबाट उम्मेदवारी बन्न चाहने व्यक्तिहरूलाई भनेर निमन्त्रणा गर्नुभएको थियो। र आज झापा मोरङ सुनसरीबाट उम्मेदवारी बन्ने व्यक्तिहरू आए सँगसँगै उहाँले धरानमा रहेका स्थानीय व्यक्तिहरूलाई समेत उहाँले आफ्नो पार्टीमा हुलिएको जानकारी दिएको छ। र केही समयदेखि केही वर्षदेखि चर्चामा रहेको धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वार्डाध्यक्ष धनबहादुर राईले समेत आफू 4 वर्ष अगाडि नै श्रम संस्कृति पार्टीमा लागिसकेको समेत खुलासा गर्नुभएको छ। आज झापा मोरङ सुनसरीबाट उम्मेद्वार हुन चाहने व्यक्तिहरूलाई उम्मेदवारीको लागि टिकट प्रदान गरे सँगसँगै आज अबिर जात्रा गरिएको छ भने अबिर जात्रामा धरान उपमहानगरपालिका वार्ड नम्बर 4 तत्कालीन अवस्थामा नेकपा एमालेबाट निर्वाचित धनबहादुर राई समेतलाई अबिर जात्रा गरिएको छ। र धनबहादुर राईलाई हामीले सम्पर्क गर्दा उहाँ 4 वर्ष अगाडि नै श्रम संस्कृति पार्टीमा लागिसकेको भनेर उहाँले जवाब दिइसकेको छ। अहिलेलाई भने तपाईँलाई श्रम संस्कृति पार्टीमा फेरि पनि उहाँलाई अबिर जात्रा गरिएको यो दृश्य राखेको छौँ र फेरि पनि धनबहादुर राईले आफू श्रम संस्कृति पार्टीमा लागेको पनि खुलासा गरिएको कुरा तपाईँलाई यहाँनिर प्रस्तुत गरेको छ। अन्तिम समय हेर्नुहोला।
ल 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 तुरुन्तै तुरुन्तै ल ल ल ल ल पार्टी प्रवेश गरिसक्नु भएको छ। ल बधाई छ, श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश गरिसक्नु भएको छ। अलिकति अलिकति सर नमस्कार, पार्टी प्रवेश आज बधाई छ। अबिर किन लगाउनु भयो? अबिर किन लगाउनु भयो?
मेयर साहबले के भनेर लगाइदियो थाहै भएन।
हजुर, पार्टी प्रवेश गरिसक्नु भएको छ भन्ने कुराहरू सुनियो क्या।
केही कुरा पनि थाहा छैन।
ल
अब मेयर साहबले बोलाउनु भयो भन्नुभयो, यहाँ आएको।
हजुर,
Thank you very much. जे हुन्छ राम्रो।
दर्शकवृन्दहरू ल हेर्नुहोस् यो दृश्य।
अब प्रवेश त म 4 वर्ष अगाडि भएको।
ल ल ल ल ल ल
के भन्नुहुन्छ अध्यक्ष?
अब
4 वर्ष अगाडि नै भएको, अहिले सोध्ने कुरै भएन त्यो त। केही भन्नुहुन्छ? केही छैन भन्नु। Thank you very much.
अध्यक्षज्यू यहाँ आएर चाहिँ ल जय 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 माटो पनि भनिसक्नु भएको छ। ल यो श्यामचोकको रोनक यति बेला बेग्लै बनेको छ धनबहादुर राईज्यू आएर। ल
जनताले पो मिडियाले पो घेरे जस्तो लाग्यो भनेर।
मेयर साहब भनिदिनु भयो, यहाँ मेयर साहब भन्दै हुनुहुन्छ मलाई।
हजुर, कहाँ सोच्ने, म त घर जान आँटेको नि।
मेयर हर्क साम्पाङले च्याप्पो अठाएर पुरै अबिर लगाइदिनु भयो उहाँलाई। ल बधाई छ। ल ल दर्शकबिन्दुहरू, उहाँले अब जय माटो पनि भनिसक्नु भएको छ। सायद उहाँले एमाले परित्याग गरेर चाहिँ अब श्रम पार्टीमा चाहिँ उहाँ आबद्ध हुनुभएको छ। ल यसको लागि अत्यन्त शुभकामना पुछ्दै हुनुहुन्छ उहाँले मजाले।
मैले चाहिँ पुसेको मात्रै खिच्न पाएँ अध्यक्षज्यू।
चालु सँगले हेर्नु त,
जय माटो पनि भनिसक्नु भएको छ उहाँले। अब यहाँको दृश्य कस्तो छ यो?
अनि के छ अध्यक्षज्यू? अनि यता
केही छैन।
होइन, जस्तो हर्क साम्पाङले त पार्टी छोड्न डराइराख्नु भएको छ उहाँ भन्नुभएको छ नि त, उहाँले नै एउटा अन्तर्वार्तामा भन्नुभएको छ।
पार्टी छोड्न डराउनु पर्छ।
के छ अब यही निरन्तरता नै हो कि यतातिर?
म 3.5-4 वर्षदेखि निरन्तरता छु होइन। अब तपाईँले त्यो प्रश्न गर्न खोज्नु भएको हो भने अब अरू त के छ र, नयाँ नौलो केही पनि छैन। आज मेरो साहबले झुकेर अबिर लगाइदिनु भयो मलाई।
होइन, मुखै त्यो उम्स पनि परेछ त सर भित्रै।
झुकेरै भन्नुभयो त यार, झुकेरै भन्नुभयो तपाईँले।
झुकेर लगाइदिनु भयो नि, हेर्नु न।
तर तपाईँ 4 वर्षदेखि निरन्तर हुनुहुन्छ होइन?
निरन्तर छु, म निरन्तर छु। म उहाँको साथ समर्थनमा छु जहिले पनि। अब आज प्रवेश भोलि प्रवेश भन्ने भन्दा पनि म जहिले पनि संसदीय पार्टी हर्क साम्पाङको समर्थनमा छु जहिले पनि होइन। यहाँले देखिरहनु पनि भएको छ।
अघि जय श्रम संस्कृति पार्टी पनि भन्नुभयो है तपाईँले, भन्नुभयो।
भने नि मैले भने नि,
भनेपछि अब हामीले के बुझौँ?
देश र जनतालाई एउटा बनाउने पार्टीलाई जय संसदीय पार्टी भन्दा के मैले अपराध गरेर भन्ने कुरा हो नि त होइन।
त्यो अपराध भनेको होइन त।